माइतीघरमा छौँ। माइतीघर व्यस्त छ। हेर्नुहोस्, माइतीघर सवारी साधनको आवत जावतले, पैदल यात्रुको आवत जावतले अत्यन्तै व्यस्त छ र यही माइतीघर नजिकै छ जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँ, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामीछानेको आज दोस्रो दिन बयान भइरहेको छ। विशेषतः स्वर्णलक्ष्मी सहकारी जो कालीमाटीमा थियो, काठमाडौँको कालीमाटीमा त्यसको कार्यालय थियो, स्वर्णलक्ष्मी सहकारीको बचत अपचलनको कसुरमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामीछानेमाथि अनुसन्धान भइरहेको छ। मूलत गोर्खा मिडियामा विभिन्न पाँचवटा सहकारीबाट आएको रकमको हकमा यसअघि चारवटा जिल्लामा रबि लामीछाने विरुद्ध पक्राउ पुर्जी जारी भइसकेको सन्दर्भमा आज र अस्ति काठमाडौँको हकमा आज बयान भइरहेको, विशेषतः स्वर्णलक्ष्मी सहकारी शुक्रबार बिहान 9:30 बजेदेखि 3:30 बजेसम्म करिब 6 घण्टा बयान भएको थियो भने आज करिब 10:30 बजे जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा रबि लामीछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामीछानेलाई ल्याइए यता निरन्तर बयान भइरहेको छ। विशेषतः अस्तिको बयानमा पनि स्वर्णलक्ष्मीको बचत अपचलनमा रबि लामीछानेले इन्कारी बयान दिनुभएको थियो। स्वर्णलक्ष्मीको हकमा त्यहाँबाट जे जति रकम गोर्खा मिडियामा आएको भनिएको छ त्यसबारे आफूले कुनै पनि कागजमा हस्ताक्षर नगरेको, त्यसको प्रक्रियामा संलग्न नभएको र विभिन्न सहकारीबाट गोर्खा मिडियामा रकम ल्याउने काम त्यसका कार्यकारी अध्यक्ष जीबी राईले गरेको र त्यसमा गोर्खा मिडियाले कुनै पनि निर्णय नगरेको, कुनै पनि ऋण नलिएको, त्यो प्रक्रियामा आफू नै संलग्न नभएको, यदि त्यो प्रक्रियामा आफू संलग्न गराइएको भए पनि कतै न कतै कृत्य कामबाट गराइएको हो कि भन्ने निरन्तर बयान उहाँले दिँदै आउनु भएको छ। र स्वर्णलक्ष्मीको हकमा पनि उहाँको सोही बयान छ र पोखराको सूर्य दर्शनको हकमा पनि सोही प्रकारको उहाँले इन्कारी बयान दिनुभएको थियो। र आज दोस्रो दिन पनि स्वर्णलक्ष्मी केन्द्रित नै रहेर उहाँमाथि प्रश्नहरू सोधिएका छन्। 50 भन्दा बढी प्रश्नहरू तयार गरिएका थिए। त्यसमा पूरक प्रश्नहरू कति रहन्छन् भन्ने कुराले बयानको समय निर्धारण हुनेछ। हामीले पाएको सूचना अनुसार प्रारम्भिक रूपमा 50 भन्दा केही बढी प्रश्नहरू तयार गरिएको थियो। आज दोस्रो दिन पनि बयान जारी रहँदा हामीले अनौपचारिक रूपमा प्राप्त गरेको सूचना अनुसार उहाँले निरन्तर इन्कारी बयान दिइरहनु भएको छ। जिल्ला सरकारी वकिलको कार्यालयको केही मिटर उतापट्टि महानगरीय प्रहरी परिसर छ, काठमाडौँ परिसर, जहाँको हिरासतमा बिहिबार ल्याइए यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामीछानेलाई राखिएको छ। एकल हिरासत कक्षमा उहाँलाई राखिएको छ। एकल हिरासत कक्ष तुलनात्मक रूपमा सहज व्यवस्थापन हुने ठाउँ हो। यसअघि सोही हिरासत कक्षमा मानव बेचबिखनको कसुरको अभियोगमा कसुरमा अनुसन्धानका लागि नियन्त्रणमा लिएका प्रदेश 1 का पूर्व गृहमन्त्री लीला बल्लभ अधिकारीलाई राखिएको थियो र त्यही हिरासत कक्षमा अहिले रबि लामीछाने बिहिबार यता रहनु भएको छ। विशेष त काठमाडौँ आएपछि रबि लामीछानेलाई भेटघाट गर्न नजिकका जिल्लाहरूबाट राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक शुभेच्छुक नेता कार्यकर्ता मात्रै होइन, रबि लामीछानेका स्वयं समर्थक शुभेच्छुकहरू पनि बिहान बेलुकी उहाँलाई भेट्न आइरहनु भएको छ र भेटघाटको प्रबन्ध तुलनात्मक रूपमा सहज छ। केही मानवाधिकारवादीहरूले पनि रबि लामीछानेलाई भेट्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू जो पदाधिकारी सांसदहरूले पनि नियमित रूपमा काठमाडौँमा भेटिरहनु भएको छ। यसै गरी रबि लामीछानेको पक्षमा उहाँलाई नियन्त्रणमा लिए यता छिटफुट सुरुमा केही ठुला प्रदर्शनहरू भए भने त्यसयता केही छिटफुट प्रदर्शनहरू निरन्तर भइरहेका छन्। केही अगाडि सम्भवतः अहिले पनि यो माइतीघर मण्डलाको देब्रेपट्टि रबि लामीछानेका समर्थक शुभेच्छुक र केही स्वतन्त्र युवाहरूले रबि लामीछानेप्रति राजनीतिक प्रतिशोध साधिएको र उनलाई हिरासत मुक्त गरेर अनुसन्धान अगाडि बढाउन आग्रह गर्दै प्रदर्शन गरेका थिए र यो शुक्रबार पनि प्रदर्शन गरिएको थियो, शनिबार हिजो पनि प्रदर्शन गरिएको थियो। रबि लामीछाने काठमाडौँमा रहन्जेल, उहाँलाई यहाँ राखुन्जेल यो प्रदर्शनलाई निरन्तरता दिइने प्रदर्शनकारीहरूले बताउनु भएको छ।
सम्भवतः बयान आज नसकिने हो कि भन्ने सूचना हामीले प्राप्त गरेका छौँ। सकिएन भने भोलि फेरि बयानले निरन्तरता पाउनेछ र बयान सकिएपछि उहाँलाई रवि लामिछानेलाई फेरि कास्की फर्काइनेछ। सम्भवतः आज 43औं दिन हो, उहाँलाई नियन्त्रणमा लिएको 44औं दिन हो। आज 44 दिन कार्तिक 2 गते राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयबाट उहाँलाई पक्राउ गरिएको थियो। आज 44औं दिन भएको छ। त्यसै गरी यही कसुरमा सहकारीको बचतको अपचलनको कसुरमा पूर्व डीआईजी छविलाल जोशी पनि पक्राउ पर्नु भएको छ। उहाँ पक्राउ पर्नु भएको सम्भवतः 72-73 दिन भएको होला, सम्भवतः 74-75 कटेको छैन, 70 दिन भएको छ। 90 दिनभित्र मुद्दा लैजानु पर्ने रवि लामिछाने, त्यसै गरी छविलाल जोशी लगायतलाई एउटै मुद्दा लैजानु पर्ने भएकाले पनि 90 दिनभित्र छविलाल जोशीको 90 दिन पुग्ने भित्र नै मुद्दा चाहिँ दर्ता गराउनु पर्ने भएकाले अब धेरै दिन त्यस्तो बाँकी छैन। 90 दिनभित्रै मुद्दा लैजानु पर्दा अबको सम्भवतः 15 दिनभित्र मुद्दा लैसक्नुपर्ने परिस्थिति बन्नेछ कि सरकारी वकिललाई प्रहरीले प्रतिवेदन बुझाउनेछ। उहाँहरू विरुद्ध विशेष त तीनवटा कसुरमा अनुसन्धान भइरहेको छ, सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण। यी तीनवटै कसुरको प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा प्रहरीले बुझाएपछि प्रहरीको राय अनुसार जिल्ला सरकारी वकिलको कार्यालयले कुन शीर्षकमा कुन कसुरमा मुद्दा चलाउने हो त्यो निर्णय गर्नेछ। सम्भवतः अहिलेसम्मको अभ्यास हेर्दा र नियत पनि जोड्दाखेरि तीनवटै कसुरमा रवि लामिछाने सहितलाई तीनवटै कसुरमा मुद्दा चलाउने सम्भावना बढी देखिएको छ। त्यो निर्णय जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले गर्नेछ सबभन्दा पहिला, जब कास्की प्रहरीले अनुसन्धानको प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयलाई बुझाउनेछ। त्यसपछि मुद्दा अदालतमा प्रवेश गरिसकेपछि लगत्तै हुने थुन्चेक बहसमा जिल्ला अदालतले के निर्णय गर्छ त्यो आधारमा रवि लामिछानेको हिरासत बसाई कति रहन्छ अथवा पूर्वपक्षमा हो कि साधारण तारिकमा हो कि धरौटीमा हो कि कसरी रिहा गर्ने प्रक्रियामा पुग्छ, त्यसपछि यो मुद्दाले रवि लामिछानेको हिरासत बसाईलाई निर्धारण गर्नेछ। सम्भवतः तीनवटै कसुरमा कास्कीमा मुद्दा चल्ने देखिएको छ। त्यसपछि हुने थुन्चेक बहसले उहाँको रिहाई अथवा कानुनी बाहिरै रहेर कानुनी प्रतिरक्षा गर्ने कि उहाँलाई पूर्वपक्षमा पठाउने भन्ने यो अदालती प्रक्रियाको विषय हो। अहिलेसम्म मुद्दा अदालत पुगिसकेको चाहिँ छैन, अनुसन्धानको प्रक्रिया जारी छ। सरकारी वकिललाई प्रहरीले प्रतिवेदन बुझाएपछि प्रहरी प्रतिवेदनका आधारमा प्रहरीले जिल्ला अदालत कास्कीमा मुद्दा, सरकारी वकिलले जिल्ला अदालत कास्कीमा मुद्दा दर्ता गरेपछि यो मुद्दाको प्रक्रियामा जानेछ। अहिले भइरहेको चाहिँ मात्रै अनुसन्धानको प्रक्रिया हो, मुद्दाको प्रक्रियामा हामी प्रवेश अथवा यो प्रकरण प्रवेश गरिसकेको छैन। त्यसै गरी चितवनको सहारा सहकारी विरुद्ध पनि त्यो बचत अपचलनमा पनि रवि लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी भइसकेको छ। यसरी सरसर्ती हेर्दा कास्की, काठमाडौँ र चितवनको प्रक्रिया अगाडि बढेको छ। यसबीचमा उहाँले रूपन्देहीमा बयान दिइसक्नु भएको छ। 5वटा जिल्लामध्ये 4वटा जिल्लामा पक्राउ पुर्जी उहाँ विरुद्ध जारी भइसकेको थियो। त्यो मध्ये अब लैजान बाँकी चितवन हो। चितवनमा पनि यसै गरी कास्कीबाट काठमाडौँ ल्याइए जसै गरी कास्कीबाटै चितवन लगेर सहारा सहकारीको बचत अवचलन सम्बन्धी कसुरमा उहाँमाथि बयान हुनेछ, बयान लिइनेछ। त्यसपछि फेरि उहाँलाई पोखरा फर्काइनेछ। अब गोर्खा मिडियामा आएको रकम विभिन्न सहकारी मध्ये एउटा मात्रै सहकारी, सानो पाइला सहकारी जो वीरगञ्जमा छ, त्यस विरुद्ध उहाँ त्यसको हकमा उहाँ विरुद्ध उजुरी परिसकेको छैन, तर उजुरी दिने भनेर तयारी भइरहेको हामीले विगतदेखि नै यो सूचना प्रवाह गरिरहेका छौँ, ताकि रवि लामिछानेलाई फेरि कास्कीबाट पर्सासम्म लगेर फेरि अनुसन्धान गर्न सकियोस्, उसलाई दुःख दिन सकियोस्, यो कानुनको फन्दामा पार्न सकियोस् भन्ने नियतका साथ फेरि वीरगञ्ज पनि उजुरी दिने प्रयास भइरहेका न्युजहरू हामीले निरन्तर सुनिरहेका छौँ। हामी स्वयंले पनि जानकारी गराइरहेका छौँ। यसरी सरसर्ती हेर्दाखेरि एउटा देशको सार्वभौम संसदको संसदीय समितिले सहकारीको बचत अपचलनमा संलग्न नरहे पनि खर्चको हकमा अनुसन्धान गर्नु भनेको आधारलाई टिपेर फेरि राज्यले सहकारी बचतकै अपचलनमा मात्र होइन, संगठित अपराध र सम्पत्ति शुद्धिकरण समेतको कसुरमा उहाँमाथि अनुसन्धान गरिरहेको छ। संसदीय समितिको सिफारिस प्रतिकूल राज्यले जुन अभियोगमा अनुसन्धान गर्ने प्रयास गरिरहेको छ त्यो आफै एउटा राजनीतिक प्रतिशोध हो। त्यसैगरी सहकारीको बचत अपचलनमा प्रमाण छ, प्रमाण छ भनेर भनिएको पनि करिब 200 दिन कटिसकेको सन्दर्भमा पनि र लगातार 2 वर्ष यता भइरहेको अनुसन्धानले कुनै प्रमाण दिन नसकिरहेको सन्दर्भमा फेरि प्रमाण छ, प्रमाण छ भन्ने हौवा पिट्नेहरू पनि यतिखेर मौन छन्। कुनै पनि प्रमाण न प्रहरीले प्राप्त गर्न सकेको छ, न प्रमाण छ भन्नेहरूले सरकारी निकायलाई त्यो प्रमाण दिन सके, न हिजो संसदीय छानबिन समितिलाई नै दिएका थिए। यस अर्थमा हिजो राजनीतिक प्रतिशोधकै कारण विशेषतः नेपाली कङ्ग्रेसले तत्कालीन एमाले, जो एमाले थियो त्यतिखेर एमाले अस्वीकार गर्दा गर्दै पनि संसदीय छानबिन समिति बन्यो। विशेषतः नेपाली कङ्ग्रेसको दबावका कारण त्यो आफैमा सुरुवाती राजनीतिक प्रतिशोधको एउटा निर्णय थियो नेपाली कङ्ग्रेसको। त्यसयता संसदमै उहाँलाई संसदमै ल्याएर यो कसुर प्रमाणित गर्ने जुन प्रयास गरियो त्यो असफल भयो। त्यो अर्को राजनीतिक एउटा प्रतिशोधको चरण थियो। त्यसैगरी अहिले राज्यले जुन जुन तहबाट तबकाबाट उहाँ विरुद्ध अनुसन्धानका लागि अनुसन्धान भन्दै विभिन्न जिल्ला दोहोर्याउँदै पुर्याउँदै एकपछि अर्को म्याद थप्दै जुन कसुरमा अनुसन्धान गरिरहेको छ, यसलाई स्वयं राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसका सभापति रबि लामीछानेले म विरुद्धको राजनैतिक प्रतिशोध हो भनेर पटक पटक दोहोऱ्याइरहेको सन्दर्भमा तथ्य र प्रमाणहरूले पनि राजनीतिक प्रतिशोधतर्फ नै धकेलिरहेको हामी महसुस गर्न सक्छौँ। अब सम्भवतः यो बयान सकिएपछि सम्भवतः भोलि सकिन्छ र भोलि पछि उहाँलाई प्रहरीले फेरि कास्की फिर्ता गर्नेछ। कास्कीपछि फेरि चितवनको प्रक्रिया अगाडि बढ्छ होला सम्भवतः। त्यसपछि चितवनको प्रोसेस अघि बढिरहँदा पर्सामा उजुरीको सम्भावना बढी देखिन्छ। त्यहाँ उजुरी भएपछि प्रहरीले जिल्ला अदालत पर्साबाट पक्राउ पुर्जी लिनेछ। त्यसपछि फेरि उहाँलाई पर्सा लगिने सम्भावना बढी छ। यसरी सरसर्ती हेर्दाखेरि यताबाट उता, उताबाट यता, यताबाट यो अभियोग, उताबाट यो अभियोग गर्दा गर्दै उहाँलाई उहाँको हिरासतको बसाइ लम्ब्याउने जुन प्रयास भइरहेको छ, यो यसको कोणबाट पनि यसलाई राजनीतिक प्रतिशोध हो भनेर तर्क दलिलहरू गरिरहेको छ। अहिले हामी जिल्ला सरकारी वकिलको कार्यालय कास्की, जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँ अगाडि छौँ, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामीछानेको बयान भइरहेको छ। थप अपडेट केही भयो भने हामी फेरि आउनेछौँ।